चुनाव जित्ने सम्भावना रहन्छ, प्रायः जित्छन्। त्यसबाहेक अन्य छवटा प्रदेशमा खस आर्य भनेर जुन संविधानले तोकेको जाति छ, उनीहरूको कि त बहुमत कि त बाहुल्य बनाइएको छ। त्यो भनेको के हो भने पछि आउने आगामी चुनावहरूमा पनि तपाईँ चुनावैबाट मतदानबाटै नै खस आर्यहरूले ती छवटा प्रदेशमा चाहिँ कि त बहुमत कि त ठुलो बाहुल्य चाहिँ उनीहरूले सिट जितिरहन्छन्। भनेपछि 7 मध्ये 6वटा प्रदेशमा चाहिँ खस आर्यहरूको वैधानिक तरिकाले निर्वाचनको तरिकाले उनीहरूले आफ्नो हालेमुहाली काम राखिरहन्छन्, नीति निर्माणहरू बनाइरहन्छन् अहिलेको यो 7 प्रदेशमा। त्यति मात्र होइन, त्यो 6वटा प्रदेशबाट उनीहरूले केन्द्रमा पनि कि त बहुमत कि त ठुलो बाहुल्य प्रतिनिधि पठाइरहन्छन्। भनेपछि केन्द्रमा पनि अहिलेको 7 प्रदेश मध्ये 6वटा प्रदेशबाट एउटै जातिको बढी प्रतिनिधिहरू जाने र केन्द्रमा पनि उनीहरूको बहुमत निर्माण गर्ने सिर्जना हुन्छ। अनि केन्द्रमा पनि एउटै जातिको शासन, अनि 7वटा प्रदेशमध्ये 6वटामा पनि एउटै जातिको शासन वा उनीहरूको बढी मात्रामा प्रभाव। किनभने जसको बहुमत छ, जसको ठुलो बाहुल्य छ, उसले त नीति निर्माण त उसले नै गर्छ नि, चाहे ती जोसुकै के अरे चिफ मिनिस्टर बनुन्, चाहे शेरधन राई बनुन्, चाहे राजेन्द्र राई बनुन्, यहाँको सदनबाट पास गर्ने नीति निर्माणहरू त साँच्चैकै यो सदनले पावर के अरे शक्ति भइदिएको भए त एक किसिमको आउँछ नि त। त्यो सदनको सदस्यहरू, प्रदेश सभाको सदस्यहरूको चाहेको कुरोहरू त आउँछ नि त। अब यहाँ पावर छैन, त्यो बेग्लै कुरो हो होइन, तर पावर हो भने त्यस किसिमको आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ एकात्मक, मैले भन्ने चाहिँ नेपालको सङ्घीयता अहिले लाई सङ्घीयता नै भन्ने हो भने पनि यो एकल जातीय सङ्घीयता हो। यसले पनि आफ्नै खतराहरू निर्माण गर्छ। किनभने सङ्घीयताको लक्ष्य संसारभरिको तपाईँ सङ्घीय देशहरूमा हेर्नुभयो भने त्यो बहुजातीय देशहरूमा, बहुभाषिक देशहरूमा चाहिँ सङ्घीयताले चाहिँ सबै त्यो देशमा रहेको जात जातिलाई मिलेर बस्नको लागि, मिलेर शासन गर्नको लागि वातावरण बनाउनु हो। सङ्घीयताको नाममा पनि फेरि एउटै जातिको हालिमुहाली, एउटै जातिले बारम्बार नीति निर्माणहरू, बढी मात्रामा नीति निर्माणहरूलाई प्रभाव पारिरहने भने त अन्य जातिहरूमा त असन्तुष्टि त जरुर रूपले फैलिन्छ, समस्या आइबस्छ, आन्दोलनहरू भइरहन्छ। अब कुनै एक समयमा त्यो आन्दोलन सफल नहोला, तर कुनै समय त आन्दोलन त सफल हुन्छ। र अघि पनि मैले भने सोभियत सङ्घकै उदाहरण दिँदाखेरि देशहरू सधैँभरि के अरे शक्तिशाली सम्पन्न रहिरहँदैनन्, कुनै कुनै उनीहरूको कुनै कुनै समय त उनीहरू कमजोर हुन्छन्। त्यो कमजोर रहेको भएर असन्तुष्ट समुदायहरू, असन्तुष्ट प्रदेशहरू छुटेर जाने आदि इत्यादि सम्भावना हुन्छ। त्यति नभए पनि कम्तीमा पनि असन्तुष्ट समुदायहरू उनीहरू आन्दोलन गरिबस्छन्। कहिले कहिले त्यो आन्दोलनहरूले भाइलेन्ट आन्दोलनको रूपमा पनि लिन सक्छ होइन। त्यसले गर्दाखेरि संसारको ट्रेन्डहरू हेर्ने हो भने चाहिँ नेपालले अपनाएको एक नक्कली सङ्घीयता, दुई चाहिँ यो के अरे एकल बहुजातीय समाजमा एकल जातीय सङ्घीयता रहेको हुनाले यसले चाहिँ समस्याहरू चाहिँ उत्पादन गर्ने सम्भावना दिन्छ। अब त्यसमा अब मैले यो सङ्घीयताको बारे जे चर्चा गरेँ, 4-5 वर्षमा पनि यसले काम गरेन नि त, हुने बेरको चिल्लो पात हुनुपर्ने हो नि भनेर केही मान्छेहरूले सङ्घीयताको क्रिटिकहरूले भन्नु सक्नुहुन्छ। तर उहाँहरूले के भन्नुहुन्न, प्रष्टसँग के भन्नुहुन्न भने सङ्घीयताको विकल्प के हो भनेर उहाँहरूले भन्नु सक्नुहुन्न, भन्नुभएको छैन। मेरो आफ्नो विकल्प चाहिँ साँच्चैकै सङ्घीयता ल्याउँ भन्ने हो होइन। यो नक्कली सङ्घीयता हो, यो बहुजातीय देशमा चाहिने सङ्घीयता होइन, त्यसले गर्दा यसको साँच्चैकै सङ्घीयता ल्याउँ भन्ने हो। उहाँहरूको सङ्घीयताको क्रिटिकहरूको चाहिँ उहाँहरूले प्रष्ट रूपले भन्नुहुन्न, तर हामीले बुझेको र उहाँहरूले पनि त्यही सम्झेको चाहिँ एकात्मक व्यवस्था फिर्ता ल्याउनु भन्ने हो होइन। तर मेरो उहाँहरूलाई प्रश्न, अरे बाबा, नेपालमा एकात्मक व्यवस्था त 250 वर्षसम्म हामीले हेरिसक्यौँ नि त। एकात्मक व्यवस्थाले यो देशलाई समृद्धि लाने भए त 250 वर्षसम्म नेपाल समृद्ध भइसक्नुपर्ने हो नि त। यो एकात्मक व्यवस्थाले जे पर्नुले त 200 वर्ष त चान्स पाइसक्यो, 200 वर्षसम्म पनि केही नगर्ने एकात्मक व्यवस्थाले अब आएर चाहिँ गर्छ त? कसरी, त्यो के को आधारमा भन्ने? त्यसले गर्दा नेपालमा त एकात्मक व्यवस्था फेल हो भनेर इस्टाब्लिस तथ्य हो। त्यो तथ्यलाई त हेरौँ न होइन, त्यो त इस्टाब्लिस फ्याक्ट हो क्या।
त्यसले गर्दा एकात्मक अहिलेको सङ्घीयता, यो नक्कली सङ्घीयता, एकल जातीय सङ्घीयताको विकल्प एकात्मक व्यवस्था नेपालकै इतिहासले पनि हुन सक्दैन भनेर प्रमाण दिइसकेको छ। अझै पनि एकात्मक व्यवस्था मान्ने ल्याउने, अनि हिजो अस्ति एकात्मक व्यवस्थाले जे जे गर्यो, नेपाललाई जसरी गरिब बनायो, अझ हामी गरिब हुने, अझ नेपाललाई खतम बनाउने, त्योतिर त लक्ष्य त होइन। अमेरिकाभन्दा नेपाल पुरानो देश हो। अमेरिका भन्दाखेरि अमेरिका एउटा गरिब देश थियो। कतिसम्म भने त्यतिखेर अमेरिकीहरू आफ्नो रक्षा आफै गर्थे क्या। त्यहाँ अमेरिकामा तपाईँहरूले अहिले बन्दुकको ठुलो बन्दुकले मारेको सारेको देख्नुहुन्छ नि, त्यहाँ एउटा बन्दुकको संस्कार एकदम ठुलो छ क्या। त्यो बन्दुकको संस्कार एउटा ठुलो हुनुको विभिन्न कारणहरू छन् होइन। बन्दुकको म्यानुफ्याक्चररहरूले त्यो लबी गर्छन्, ऊ गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर एउटा अर्को फ्याक्टर चाहिँ के हो भने अमेरिकीहरूको एउटा जमातले चाहिँ के भन्छ भने, अरे बाबा हामी सुरुमा त हाम्रो रक्षा आफैले गऱ्यौँ भने अहिले पनि हामी गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो पिता पुर्खाले बन्दुक लिएर आफ्नो रक्षा गरे भने अहिले पनि हामीलाई बन्दुक किन खोज्ने भन्ने उनीहरूको तर्क क्या। भनेको उनीहरू त्यतिखेर बन्दुक आफैले भनौँ न आफैले उनीहरूको रक्षा गरे भने त्यहाँ राज्य थिएन नि त, सरकार थिएन नि त, गरिब थियो नि त, केही पनि थिएन नि, त्यसले पनि प्रश्न पार्छ नि त। अब सङ्घीयता गरिब अमेरिकाले सङ्घीयता अपनायो, यतापट्टि त्यतिखेरको नेपाल र कम्तीमा पनि काठमाडौँ उपत्यका समृद्ध थियो है। तपाईँको अहिले काठमाडौँको भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायरको जुन भव्य महलहरू देख्नुहुन्छ नि, त्यो अहिले निर्माण भएका त होइनन्, त्यो त मल्लकालीन त्योभन्दा अगाडिको समयमा निर्माण भएका हुन्। त्यतिखेर काठमाडौँ त आफै एकदम के अरे एकदम फर्टाइल जमिन, उब्जाशील जग्गा, त्यसमाथि त्यो चाहिँ तिब्बत र के अरे इन्डियाको त्यो व्यापारको बाटो, त्यहाँदेखि उसले नाफा कमाउँथ्यो। त्यति मात्र होइन, त्यहाँका राज्यहरूले तिब्बतमा सिक्का बनाएर निर्यात गर्थे, त्योबाट अर्को फाइदा बनाउँथे। भनेर काठमाडौँ उपत्यका त एकदम समृद्धि देश थियो नि त्यतिखेर, त्यो तिनवटा ऊहरू होइन। नेपाल अब एकछिनको लागि त्यो काठमाडौँ उपत्यकालाई हेरौँ भन्ने हो भने नेपाल त्यतिखेर समृद्ध थियो नेपालको निर्माणको समयमा, अमेरिका गरिब थियो। अहिले लगभग 200-250 वर्षमा अमेरिका सबभन्दा वैभवशाली देशहरूमध्ये एउटा छ, नेपाल सबभन्दा गरिब देशहरूमध्ये एउटा भएको छ। उता सङ्घीयताले देश समृद्ध बनायो, यता एकात्मक व्यवस्थाले हामीमा भएको समृद्धिपन पनि खतम, हामी गरिबका गरिब बन्यौँ, झन् गरिबका गरिब बन्यौँ। अब म भरे तपाईँहरूलाई एउटा सङ्घीयताले कसरी समृद्धि ल्याउँछ भन्ने तर्फ पनि तपाईँहरू सामु म चर्चा गर्नेछु। अहिले चाहिँ म यति भन्छु, एकात्मक व्यवस्थाको माग गर्नेहरू प्रायःजसो अब धेरैजसो पहिलाको दरबारसँग सम्बन्धित भएका अब त्यहाँका नेताहरू, ढोके बैठके आर्मीका मान्छेहरू छन् क्या काठमाडौँमा पुगेका, र केही चाहिँ काठमाडौँमा पुगेपछि खालि काठमाडौँकै म बासी हुँ, काठमाडौँ मात्र नेपाल हो भन्ने किसिमका मान्छेहरू छन् बढी बढी मात्रामा। उनीहरूलाई धरानमा के हुन्छ, वीरगन्जमा के हुन्छ, डोटीमा के हुन्छ खासै चासो छैन क्या। उनीहरूलाई जे कुरा हुनुपर्छ सबै कुरा काठमाडौँमै हुनुपर्छ। म यसपालि त कतिसम्म छक्क परेँ भने काठमाडौँमा, अब काठमाडौँ जस्तो पहाडको ठाउँमा सबभन्दा ठुलो सहर भएको संसारमा कमै देशहरू छन् है। प्रायः जसो सहरहरू, ठुल्ठुला सहरहरू भनेको चाहिँ त्यो समतलमा, मैदानमा, नदीहरूको सङ्गममा आदि इत्यादिमा हुन्छ क्या। नेपालमा चाहिँ काठमाडौँ पहाडमा ठुल्ठुलो सबभन्दा ठुलो सहर छ क्या, दोस्रोभन्दा धेरै ठुलो सहर होइन। त्यो चाहिँ अचम्मै हो क्या। तर त्यो किन भयो भने चाहिँ सबै केन्द्रीकृत छ क्या। जे छ तपाईँलाई जागिर खानु पऱ्यो काठमाडौँ जाऊ, पढ्नु लानु पऱ्यो काठमाडौँ जाऊ, केही कुरा यसो लाइसेन्स लिन जाऊ काठमाडौँ जाऊ होइन, हैरान क्या। म अमेरिकामा बसेको अध्यापन गर्न, म त्यहाँ नागरिक होइन, त्यहाँ काम गर्ने मान्छे हुँ। त्यहाँ म बसेको 20-25 वर्ष भइसक्यो। म अमेरिकाको राजधानी वासिङटन डिसी जानै पर्दैन कुनै कामको लागि। म मिचिगन भन्ने प्रदेशमा बस्छु, त्यहाँको राजधानी पनि म जानै पर्दैन होइन। मेरो ड्राइभिङ लाइसेन्स होइन, मेरो ग्रिन कार्ड, त्यहाँको बस्ने रेसिडेन्सी, नागरिकता होइन रेसिडेन्सी छ, त्यो ऊहरू तीदेखि गर्दा हुन्छ क्या, म बसेकै ठाउँबाट हुन्छ। सबै सुविधाहरू आफ्नो ठाउँमा दिएको छ, अधिकारहरू आफ्नो ठाउँमा दिएको छ। यहाँ त जे कुरा गर्नु भने त काठमाडौँमा पुग्नुहुन्छ, अनि हुने खानले काठमाडौँमै बसाइ सर्नुहुन्छ होइन। यसपालि त म कति छक्क पऱ्यो भने अस्ति चुनावको बेला म लोकल चुनावको बेला गाउँमा गएको थिएँ, अनि त्यहाँ यसो गाउँ घुम्दाखेरि त अनि उहाँहरू चाहिँ कहाँ उहाँहरू सर्नुभयो, अन्त बसाइ सर्नुभयो भन्नाले म त साधारण पहिला पहिला मलाई बसाइ सरेको भनेको पहाडी मधेसतिर तराईतिर हो। यसपालि त उहाँहरू त काठमाडौँ जानुभएछ क्या। दुईवटा परिवार है मेरो गाउँबाट रिटायर भएपछि क्या, जागिरको सिलसिलामा मान्छे काठमाडौँ बस्छ, त्यहाँ जग्गा किन्छ, घर बनाउँछ आफ्नो ठाउँमा, तर रिटायर भएपछि काठमाडौँ सरेर भएको क्या, छक्क लाग्यो। अनि किन रिटायर भएपछि मान्छेले काठमाडौँ सर? किन रिटायर भएपछि एउटा उमेर ढलेका मान्छेलाई तपाईँहरूलाई त्यो नपर्ला, अस्पताल सस्पताल नजिक होस् है भन्ने ऊ हुन्छ क्या मनमा। अनि अस्पताल सस्पताल काठमाडौँमा मात्र छ सबै किसिमको अस्पताल, अनि आफूले सक्यो भने काठमाडौँ जानु पऱ्यो नि त, होइन? त्यसले गर्दाखेरि यो एकात्मक व्यवस्थाले काठमाडौँको कल्याण गर्ला, म त काठमाडौँको पनि कल्याण गर्दैन भन्छु क्या, तर काठमाडौँको मान्छेको इन्ट्रेस्ट पुरा गर्ला, काठमाडौँ बाहिरको मान्छेको इन्ट्रेस्ट पुरा गर्दैन। यो नेपालको इतिहासले इस्टाब्लिस गरिसकेको छ। अब म तपाईँहरूको सामु यो संहिताको बारे दुई चारवटा धेरै भ्रमहरू छन् भरे तपाईँहरूको प्रश्न हो, तपाईँले जे सुन्नुभएको छ संहिताले चाहिँ यसो गर्छ अरे नि, उसो गर्छ अरे नि, यसरी सम्भव छैन नि भनेर तपाईँहरू भरे लागेको छ भने भन्नुहोस्, म त्यतिखेर जवाब दिउँला। अब म दुई चारवटा मेजर भ्रमहरूको बारेमा तपाईँहरूको सामु चर्चा गर्छु। अब फेडरलको एउटा संहिताको बारे चाहिँ नेपालमा व्यापक चाहिँ के छ भने, होइन, संहिताले जातीय द्वन्द्व निम्त्याउँछ भनेर भन्छ, त्यो व्यापक छ। अब हाम्रो सम्माननीय केपी ओलीले पनि एकपल्ट कहाँ भाषणमा ठोकिदिनु भयो, त्यसपछि विभिन्न मिडियाहरूले पनि कभर गरे, अरू नेताहरूले पनि बारम्बार भन्नुभएको छ, त्यसबाहेक मिडियाहरूले पनि कभर गर्छन्, तथाकथित कोही कोही विद्वान मित्रहरूले पनि भन्ने गर्नुभएको छ। र उहाँहरूले प्रायः जसो उदाहरण दिने चाहिँ रुवान्डाको दिनुहुन्छ है, होइन? रुवान्डामा होइन त्यत्रो जातीय द्वन्द्व भयो, त्यसले गर्दा नेपालमा सङ्घीयता ल्याउनु हुँदैन भनेर उहाँहरूले भन्नुहुन्छ। रुवान्डामा निश्चित रूपले 1994मा ठुलो जातीय द्वन्द्व भयो र त्यहाँ 8-10 लाख मान्छे मारिए, त्यो निश्चित त्यो तथ्य हो, त्यो सत्य हो। तर उहाँहरूले के चाहिँ सम्झिनुहुन्न भने यो अब नेताहरू त पढ्ने टाइम हुँदैन होला, थाहा हुँदैन होला, एउटा भाषण गरे। म त यहाँ मिडियाकर्मीसँग छक्क लाग्छ क्या, मिडिया क्षेत्रमा फ्याक्ट चेक भन्ने हुन्छ, कसैले सत्य बोल्यो कि तथ्य बोल्यो कि बोलेन, तथ्यसँग आधारित बोल्यो कि बोलेन भनेर उहाँहरूले चेक गर्नुपर्छ क्या। मिडियाले नेताले जे बोल्यो त्यही भन्ने। मैले यो कुरा किन भनेको भने रुवान्डामा ठुलो नरसंहार भयो, यो तथ्य हो। अर्को तथ्य के हो भने रुवान्डामा कहिले पनि सङ्घीयता अप्नाइएको छैन। रुवान्डामा एकात्मक व्यवस्था थियो सधैँभरि, आज पनि। र रुवान्डामा त्यो नरसंहार ल्याउनुको लागि कुनै संरचना दोषी थियो भने एकात्मक व्यवस्था दोषी हो क्या। नभएको सङ्घीयताले त्यहाँ जातीय द्वन्द्व ल्याउँछ होइन। अब यहाँ नेपालमा जे जे समस्या छन् राष्ट्रपति प्रणालीले ल्यायो भनेर तपाईँ पत्याउनुहुन्छ? राष्ट्रपति प्रणाली नै छैन, कसरी राष्ट्रपति प्रणालीले ल्यायो होइन? कार्यकारी राष्ट्रपति प्रणालीको नेपालमा चर्चा छ नि, त्यो पनि मैले राम्रो भनेको होइन, तर यहाँ छँदै छैन। अनि दोष चाहिँ राष्ट्रपति प्रणालीले ल्यायो भन्नु त मिलेन नि त। हामीले राष्ट्रपति प्रणालीले काम गर्दैन भने अन्य देशको चर्चा गर्नुपर्छ जहाँ राष्ट्रपति प्रणाली छ होइन। नेपालको राष्ट्रपति प्रणालीले काम गरेन भने त ठाउँ छैन नि। अब रुवान्डामा सङ्घीयता नै छैन, नभएको सङ्घीयताले अब नरसंहार गर्यो, जब कि त्यहाँ एकात्मक व्यवस्था थियो, त्यहाँको नरसंहारमा एकात्मक व्यवस्था दोषी छ। र यो कुरो चाहिँ प्राविधिक लेभलमा एकदम इस्टाब्लिस छ क्या। एकात्मक व्यवस्था चाहिँ बहुजातीय बहुभाषिक देशमा खतरा हो, त्यसले ठुल्ठुला द्वन्द्वहरू निम्त्याउँछ। साना साना द्वन्द्वहरू त सङ्घीयतामा पनि हुन्छ, किनभने विरोध प्रदर्शन असन्तुष्टि ग्रुपहरूले गर्छन्, त्यो गरिसकेपछि ती सम्बोधन हुन्छन्, त्यसले गर्दाखेरि सङ्घीय देशमा ठुल्ठुलो समस्याहरू हुँदैनन्, द्वन्द्वहरू हुँदैन। तर एकात्मक व्यवस्थामा चाहिँ विभिन्न समुदायहरूको असन्तुष्टि हुन्छ। एकात्मक व्यवस्थामा चाहिँ ठुलो जातिले प्रायः सत्ता क्याप्चर गरेको हुन्छ, उसले सानो जातिको कुरा सुन्दैन, नसुनेपछि त्यो अन्य जातिहरूमा जसको इस्युहरू सम्बोधन भएन उनीहरूको असन्तुष्टि बढ्छ र कुनै समय त्यो ठुलो जातीय रूप लिन्छ भन्ने कुरा देखिन्छ। त्यो तपाईँ श्रीलङ्काको केसले प्रष्ट देखिन्छ क्या। तपाईँहरू श्रीलङ्का धेरै टाढो छैन, हामीले के न्युजहरू पनि सुन्छौँ होइन। श्रीलङ्कामा बुद्धिस्ट सिंहालिजहरू लगभग 70-75% जनसङ्ख्या, हिन्दू तामिलहरू लगभग 12-15% होइन। त्यहाँ पनि तामिल पनि दुई किसिमका छन्, हिन्दू तामिलहरू। अब सधैँभरि बुद्धिस्ट सिंहालिजहरू शासनमा पावरमा आउने, रुलिङ पार्टी पनि बुद्धिस्ट सिंहालिजले डोमिनेट गरेको, अपोजिसन पनि बुद्धिस्ट सिंहालिजकै डोमिनेट, आलो पालो त्यो बुद्धिस्ट सिंहालिजहरू पावरमा जाने होइन।
अन्त अब हिन्दू तामिलहरूको इस्यु भएन नि, उनीहरूको भाषालाई मान्यता दिएन, उनीहरूलाई अधिकारहरू दिएन, होइन। अन्त तामिलहरूमा त असन्तुष्टि त आयो नि। अनि उनीहरूले सुरुमा के अरे हामीलाई एउटा स्वायत्त प्रदेश सङ्घीयतामा जाउँ, हामीलाई प्रदेश देऊ, तिमीहरू आफू भएको ठाउँमा जेसुकै गर, हामी भएको ठाउँमा हाम्रो संस्कृति संस्कार आधारमा हामी सेल्फ गभर्न गरौँ भनेर मागे। त्यो पनि दिएनन्, दिने सम्झौता गरे तर दिएनन्, होइन, दुई तिनपल्ट सम्झौता गरे दिएनन्। र अन्ततोगत्वा लगभग 30-35 वर्षपछि यो एकात्मक व्यवस्थाले हाम्रो इस्युहरू, हामीले मागेको कुरोहरू पनि हामीले नदिने भएपछि दिँदैन रहेछ भनेपछि चाहिँ त्यहाँको तामिल जनताहरू हामी अब छुट्टै देश बनाउनु पर्छ भन्ने कुरा उठाउने नेताहरूको पछि लाग्यो क्या। सुरुमा चाहिँ तामिल जनताहरू त्यो पार्लियामेन्टरी तामिल पार्टीहरूको पछि थिए, उनीहरूलाई भोट दिन्थे, ए यिनीहरूले फेडरलिजम ल्याउँछन् कि, ए यिनीहरूले हामीलाई स्वायत्तता ल्याउँछन् कि भनेर उनीहरूलाई भोट दिए। 30 वर्षसम्म पनि उनीहरूले केही गर्न सकेनन्, उनीहरूले डेलिभर गर्न नसकेपछि प्रभाकरणहरू त्यतिखेर चाहिँ होइन यो तरिकाले हुँदैन, अब हामी छुट्टै देश हुनुपर्छ, नभए हाम्रो सिंहलीजहरूले सधैँ पेलेर राख्छन् भनेर भन्नेपट्टि जनताको आकर्षण त्यतापट्टि गयो क्या। जनताले सुरुमा द्वन्द्व खोज्दैन, सुरुमा सेपरेटिजम खोज्दैन, तर केही पनि हुने रहेन रहेछ है भनेपछि जनताले आफ्नो बाटो खोज्छ। र श्रीलङ्कामा पनि त्यही हो, लगभग 30-35 वर्षपछि त्यो प्रभाकरणको तामिल इलामहरूमा सपोर्ट बढ्न थाल्यो, उनीहरू शक्तिशाली बने। अनि लगभग अर्को झन्डै 30 वर्ष चाहिँ त्यहाँ ठुलो जनयुद्ध भएको तपाईँ हामीले सुनेकै छौँ। 1 लाख जति मान्छे मारिए, अनि ठुलो धनजनको क्षति भयो। र अहिले श्रीलङ्कामा जुन आर्थिक समस्या आएको छ नि, एउटा फ्याक्टर त्यो पनि हो क्या, त्यो लामो समयसम्मको सिभिल वार हो। किनभने श्रीलङ्कामा यति ठुलो मिलिटराइजेसन भएको छ, सेनालाई यति ठुलो भव्य बनाइयो, सेनामा यति ठुलो खर्च गरियो, त्यो त बजेट त कहीँ त हाल्नु पऱ्यो नि। र सेनालाई एकपल्ट तपाईँ त्यो बजेट हालिदिइसकेपछि सिभिल गभर्मेन्टहरू त्यो बजेटहरू फिर्ता ल्याउनु डराउँछन् क्या, सेनाले फेरि इन्टरभेन गर्ने हो कि, सेनाले हक अधिकार लिने हो कि। अब नेपालमा पनि त अहिले नि त्यो जनयुद्धको टाइममा सेना वात्तै बढाइयो, त्यो सेना त अहिले हामीलाई जरुरत छैन नि त। तर अब कुन चाहिँ अब नेताको के अरे अब नेताले त्यो चाहिँ बजेट चाहिँ त्यो त फोकटमा त्यो डुबिरहेको बजेट हो क्या, मान्छेलाई भात खुवाउँदै राखेको बजेट हो होइन। किन हामीले भात खुवाउँदै मान्छेहरूलाई जागिर दिँदै राख्ने, काममा लगाउनु सकिन्छ नि त। तर त्यो खिच्न सक्दैनन्, किनभने सेनासँग नेताहरू अलिअलि तर्सिन्छन्, सेनाले लिने हो कि सेनाले इन्टरभेन गर्ने हो कि भनेर। र श्रीलङ्कामा त्यसले गर्दा पनि अहिलेको आर्थिक चुनौतीमा समस्या त्यो पनि एउटा समस्याले त्यो थपेको। त्यसले गर्दाखेरि यो मैले चाहिँ के देखेको, मैले यो श्रीलङ्काको उदाहरणले एकात्मक व्यवस्थाले ठुलो द्वन्द्व निम्त्याउँछ। रुवान्डामा पनि भएको त्यही थियो, श्रीलङ्कामा पनि भएको त्यही हो, सुडान आदि इत्यादि तपाईँले जहाँ जहाँ त्यो ठुलो द्वन्द्वहरू देख्नुभएको छ नि, सुन्नुभएको छ नि, कि त ती एकात्मक व्यवस्था हुन् कि ती नक्कली सङ्घीयता भएका देशहरू हुन्। त्यो तपाईँ त्यो फ्याक्ट चेक गर्नुभयो हुन्छ क्या। लोकतान्त्रिक सङ्घीयतामा जहाँ चाहिँ प्रदेशहरूलाई पनि सङ्घीयता दिएको छ र त्यो देशमा लोकतन्त्र पनि छ, त्यस्ता देशहरूमा ठुला ठुला द्वन्द्वहरू भएका छन्, सानातिना द्वन्द्वहरू भएका छन्, तर त्यो नरसंहार हुने द्वन्द्वहरू चाहिँ नक्कली सङ्घीयता र एकात्मक व्यवस्थामा मात्र भएका छन्। अनि अर्को चाहिँ अब यो अब तपाईँहरूलाई अघि मैले श्रीलङ्कामा